नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले थाल्यो व्यवस्थित बजारका लागि अभियान। आइतबार पहिलो दिन मात्रै 20 जनाको सामग्री जफत। कर्णाली प्रदेश प्राप्तिमा शिक्षकको महत्त्वपूर्ण भूमिका रहेको कंग्रेस नेता थानीको भनाई। निष्पक्ष भएर काम गर्न सांसद शाहीको सुझाव। शैक्षिक सत्र सुरु भइसक्दा पनि डोल्पामा किताब नपुग्दा विद्यार्थीलाई समस्या। किताब पुर्याउन पहल गरिरहेको जिल्ला शिक्षाको दावी। र रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले 5 वर्षे शैक्षिक कार्ययोजनाको खाका तयार पार्यो। खाकामाथि सुझाव दिन सकिने। समावेशी खबर अब विस्तारमा। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले बजार क्षेत्र व्यवस्थित गर्नका लागि गरेको आग्रहलाई अटेर गर्ने व्यक्तिमाथि कारबाहीको अभियान सुरु गरेको छ। केही दिन अघि नगरपालिकाभित्रका जनप्रतिनिधिहरूले अव्यवस्थित ढङ्गले राखिएका फुटपाथ व्यापार व्यवसाय हटाउन आग्रह गर्दा पनि व्यापारीहरूले नटेरेपछि आइतबारदेखि आफै फुटपाथ उठाउन थालेको हो। वीरेन्द्रनगरको मङ्गलगढी चोकदेखि गणेश चोकसम्मको क्षेत्रमा नगरपालिकाले तोकेको क्षेत्रभन्दा बाहिर राखिएका सामान पनि जफत गरिएको नगरपालिकाका वरिष्ठ अधिकृत प्रकाश पौडेलले जानकारी दिनुभयो। यस्तै छाडिएका पशु चौपाया जथाभावी फोहोर फाल्ने 6 जनालाई सचेतना पनि गराइएको उहाँले बताउनुभयो। नगरपालिकाले आफ्नो काम कारबाही बजार क्षेत्रमा राखिएका सीसीटीभी क्यामेराको मद्दतले पनि पुरा गरेको अधिकृत पौडेलको भनाइ छ।
आज 6 जनालाई हामीले सचेत गराइसकेका छौँ। त्यहाँ के भयो भने 5 जनालाई चाहिँ हामीले अब अलिकति शङ्कास्पद स्थिति भयो, दुईवटा पसलको बिचमा फोहोर भएर कसको फोहोर हो भन्ने कुरो यकिन नभइसकेको अवस्थामा उहाँहरूलाई आज सचेत गराएका छौँ। एउटालाई चाहिँ हामीले सीसी क्यामेराबाट
नगरपालिकाले केही दिन अघि 15 दिनभित्र फुटपाथ हटाउन आग्रह गर्दै सूचना जारी गर्दा पनि अटेर गरेपछि अब कडाई गर्न लागेको जनाएको छ। बजार एवं सहर व्यवस्थापन अभियान 2074 अन्तर्गत नगरपालिकाले अब बजार अनुगमनलाई पनि निरन्तरता दिने अधिकृत पौडेलले बताउनुभयो। जनशक्ति थप गरेर पनि नगरपालिकाले यो कामलाई निरन्तरता दिने उहाँको भनाइ छ। जफत गरिएका सामग्री लैजान चाहनेका लागि पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक भने फिर्ता नै नगरिने पनि अधिकृत पौडेलले बताउनुभयो।
जुन सामग्री ल्याउँछ ती सामग्रीहरूको हकमा चाहिँ यदि सामग्री कसैले लैजान चाहन्छ भने एक प्रथम पटकलाई 500 रुपियाँ, दोस्रो पटकलाई 1000 रुपियाँ र तेस्रो पटक पनि यदि त्यसले त्यही सामग्रीहरू ती ठाउँहरूमा राखिरह्यो भने हामीले ती सामग्रीहरू जफत गर्ने कार्यक्रम हाम्रो नगर कार्यपालिकाले स्वीकृत गरेको अवधारणा पत्र बमोजिम त्यो काम अगाडि बढाइरहेका छौँ। अहिले यसको यो अभियान हामीले सीसी क्यामेरा पनि प्रयोग गरिरहेका छौँ। सीसी क्यामेराको फुटेजमा हेरेर उसलाई कारवाही अगाडि बढाइरहेका छौँ।
पूर्व सहकारी तथा गरिबी निवारण मन्त्री एवं नेपाली कंग्रेसका नेता हृदयराम थानीले कर्णाली प्रदेश प्राप्तिमा शिक्षकहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा नेपाल शिक्षक सङ्घ कर्णाली प्रदेशको पहिलो अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता थानीले एउटै भाषा एउटै संस्कृति भएका नागरिकको एउटै प्रदेश कर्णाली बनाउनमा शिक्षकहरूको योगदान अतुलनीय भएको जिकिर गर्नुभयो।
आदरणीय गुरुवर्गहरू, तपाईँहरूको ठुलो समर्थन थियो, तपाईँहरूको ठुलो सहयोग छ। यो कुरा वास्तवमा काङ्ग्रेसले बिर्सिन सक्दैन, अलिकति चेतनशील नागरिकले बिर्सिन सक्दैन। आज तपाईँहरूको सहयोग नभएको भए, आन्दोलनको ज्वारबाट हामीले निकाल्न नसकेको भए, कतिपय नेताले कर्णाली पारीको सही गरेका थिए, त्यसैलाई समर्थन गरेको भए आज मलाई लाग्छ सुर्खेतको वीरेन्द्रमा तपाईँहरूलाई देख्न पाउँदिनँ होला। तपाईँहरूले जुन मेहनत गर्नुभयो, जो त्याग गर्नुभयो, जो कर्णाली प्रदेश स्थापना गर्ने कुरामा 6 प्रदेशबाट 7 प्रदेश बनायौँ।
नेपाली कंग्रेस कर्णाली प्रदेशका प्रमुख सचेतक एवं प्रदेशसभा सांसद हिमबहादुर शाहीले सङ्घको अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न सुझाव दिँदै निष्पक्ष भएर काम गर्न पनि आग्रह गर्नुभयो। शिक्षकको पेसालाई मर्यादित बनाउनका लागि निजी स्वार्थबाट माथि उठ्नुपर्ने पनि सांसद शाहीले बताउनुभयो।
तपाईँहरू कुनै पनि पक्ष विपक्ष, कुनै पनि नेताहरूको आशीर्वाद, कुनै पनि नेतृत्वको आशीर्वादबाट आकांक्षी नबन्नुहोस्। जति लोकतन्त्रवादी शिक्षकहरू हुनुहुन्छ, शिक्षकसँग प्रतिबद्ध हुनुहुन्छ, तपाईँहरू आफ्नो नेतृत्व, आफ्नो नेता आफै चयन गर्नुहोस्।
तपाईँहरूले भिख माग्नुपर्ने, कमण्डलु थाप्नुपर्ने आवश्यक छैन।
त्यस्तै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले शिक्षकहरूको पेसागत संरक्षणका लागि शिक्षक सङ्घले अब अझै बढी महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। केन्द्रीय नेतृत्वले नेपालका शैक्षिक सङ्गठनहरूलाई व्यवस्थित गर्न र सरकारलाई कानुन बनाउने समयमा ध्यानाकर्षण गर्ने काम गर्नुपर्ने उहाँको भनाइ छ। नेपालको शैक्षिक उन्नयनका लागि गाउँदेखि केन्द्रसम्म पेसागत दायित्वलाई मनन गरेर अघि बढ्न पनि प्रमुख सुवेदीले सुझाव दिनुभयो।
केन्द्रीय नेतृत्वले सङ्घ, प्रदेश र स्थानीय तहसँग सरोकार राख्ने र नेपालको शैक्षिक परिवर्तनसँग जोडिएका सङ्घ सङ्गठनहरूलाई एउटा शैक्षिक संरक्षण, उहाँहरूको पेसागत संरक्षण र समग्र शैक्षिक नीतिमा परिवर्तनसँगै उहाँहरूको पेसागत हकहित र शिक्षामा गुणस्तर कायम गर्ने पद्धतिलाई बसाल्नका निम्ति एउटा आवाज उठाउनु पर्ने, सहकार्य गर्नुपर्ने, त्यसका निम्ति हामी नेपाल शिक्षक सङ्घले त्यसको नेतृत्व गाउँदेखि केन्द्रसम्म गरोस् भन्ने म राख्न चाहन्छु।
कार्यक्रममा बोल्दै नेपाल शिक्षक महासङ्घका वरिष्ठ केन्द्रीय उपाध्यक्ष तीर्थजङ साईले राजनैतिक अधिकार सहितको ट्रेड युनियनको माग गरिरहेको भए पनि पूरा नभएको बताउनुभयो। उहाँले यो प्रदेशको सरकारले आफूहरूको माग पूरा गरे समृद्धिको ढोका पनि खुल्ने विश्वास दिलाउनुभयो।
हामीले के भनेका थियौँ भन्दाखेरि धेरै मुलुकमा छ यो परम्परा, यो धेरै मुलुकमा चलेको छ। हाम्रो मुलुकमा पनि हामीले भनेको कम्तीमा पनि राजनीति अधिकार सहितको ट्रेड युनियन अधिकारका कुरा उठाएका थियौँ, त्यो पुरा हुन सकेका छैन। यदि त्यो हाम्रो प्रदेशले पुरा गर्छ भने यो मुलुकको विकास निर्माण, यो मुलुकलाई समृद्ध बनाउन, यो मुलुकका जनताको लाइफ स्ट्यान्डर्ड वृद्धि गर्नका लागि कर्णाली करिडोरदेखि लिएर के के छन् पर्यटकीय कुरा, के के छन् जैविक विविधताका कुरा, के के छन् यहाँका चाहिने कुराहरू सबै पत्ता लगाउन, सबै त्यसलाई प्रयोगमा ल्याउन र उ गर्न सकिने कुरा यहाँहरूमा निवेदन गर्दै 62-63को आन्दोलन हामीले सफल बनाइदियो दावा साथ भन्छु म। राजनीतिक दलका नेताहरू कोही जेलमा हुनु त कोही प्रवास गइसक्नु भएको थियो भने कोही कोठाभित्र मात्रै राजनीति गर्नुभएको थियो। त्यो बेला आन्दोलनलाई सफल बनाउन हामी शिक्षकहरूले, नेपाली शिक्षकहरूले गाउँ गाउँबाट मान्छे समातेर ल्याएर लाइन लगाएर 62-63को आन्दोलन सफल बनाइदियौँ।
कार्यक्रममा सांसद अमृता साई, यज्ञबहादुर विशी, दीनबन्धु श्रेष्ठ, महिला सङ्घका केन्द्रीय कोषाध्यक्ष जानकी सिंह, नेपाली कङ्ग्रेस सुर्खेतका सभापति कमलराज रेग्मी लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लाका शिक्षक सङ्गठनका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। हामीसँग अन्य खबरहरू बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम।
सुनौलो अवसर, सुनौलो अवसर, सुनौलो अवसर।
बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूका लागि 100% रोजगारमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो।
काठमाडौँको प्रतिष्ठित कम्पनी राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईहरूकै सहर वीरेन्द्रनगरको आवास क्षेत्रमा रहेको होटल मानसरोवरमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ।
सिट र समय एकदमै सीमित भएकाले आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
तालिम दिइने विषयहरू:
Special cook, Indian, Chinese, continental र Italian, waiter, barman, receptionist, hotel supervisor, tourist guide, housekeeping र साना होटल सम्बन्धी तालिम पनि दिइन्छ।
विशेषताहरू:
काठमाडौँका विभिन्न 5 स्टार होटलमा काम गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइने।
एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहेमा काठमाडौँ वा पोखराका विभिन्न तारे होटलमा पठाइने।
UK, US, Canada, Dubai, Qatar, Japan, Malaysia आदि देशमा जान चाहेमा म्यान पावरको व्यवस्था भएको।
टाढाबाट आउनेहरूका लागि खाना र बस्नको व्यवस्था मिलाइने।
तालिमपछि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणपत्र दिइने।
सम्पर्क स्थान:
होटल मानसरोवर, वीरेन्द्रनगर 9, आवास क्षेत्र, सुर्खेत।
फोन नम्बर 083525297, मोबाइल नम्बर 9804519637।
केन्द्रीय कार्यालय काठमाडौँका लागि सम्पर्क 01 44 23 276।
नेपालगञ्जका लागि सम्पर्क 081 522 332।
बगेको खोला फर्कँदैन, मौका आउँछ पर्खँदैन। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083 521 063 र 083 521 322।
आरामदायी र भरपर्दो यात्राका लागि super deluxe Rara air suspension bus. विश्रामपछि A1 मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। डोल्पाको नयाँ शैक्षिक सत्र सुरु भई विद्यालय खुलेको 2 साता बित्न लाग्दा समेत किताब नपुग्दा विद्यार्थीहरू समस्यामा परेका छन्। फागुनको पहिलो साता साझा प्रकाशन र निजी क्षेत्रको विक्रेताहरूबाट डोल्पाका लागि किताब बुझेका 7वटा स्थानीय एजेन्टहरूले अझै विद्यालयमा किताब पुर्याउन नसकेको जिल्ला शिक्षा कार्यालय डोल्पाले जानकारी दिएको छ। सबैभन्दा पहिले किताब मुङ्केचुला गाउँपालिकाको कालिका र नर्कुमा पुगेर आइतबारबाट वितरण गरिएको स्थानीय एजेन्ट लङ्कबहादुर रोकायाले जानकारी दिनुभएको छ। त्यसैगरी दुनै र फोक्सुन्डोको जिम्मा लिएका विष्णुलाल बुढाले पनि दुनैसम्म किताब पुर्याउनु भएको बताउनु भएको छ। अर्का स्थानीय विक्रेता पूर्णप्रसाद न्यौपानेले पनि अबको केही दिनमा किताब वितरण हुने दावी गर्नुभएको छ। जिल्लाका विभिन्न क्षेत्रका लागि 7वटा स्थानीय एजेन्टहरूले ढुवानी गर्ने भए पनि कतिजनाले विद्यार्थीहरूको हातमा किताब पारे भन्ने कुनै लेखाजोखा नराखेको जानकारी दिएको छ। तर कार्यालय निरन्तर कार्यालयले पहल गरिरहेको समाचार प्राप्त भएको छ। शैक्षिक सत्र 2075 का लागि डोल्पा जिल्लामा 9791 थान किताब स्थानीय एजेन्टले ढुवानी गर्नुपर्ने व्यवस्था गरिएको छ। जनक शिक्षा सामग्री केन्द्र र निजी क्षेत्रले डोल्पा जिल्लाका कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि किताब वितरण गर्ने जिम्मा लिएको जनक शिक्षा सामग्री क्षेत्रीय प्रमुख रविन्द्र शर्माले जानकारी दिनुभएको छ। कक्षा 1 देखि 5 सम्म निजी क्षेत्रले र कक्षा 6 देखि 10 सम्म जनक शिक्षा सामग्री केन्द्र आफैले जिल्लामा किताब वितरण गर्ने जिम्मा लिएको छ। यस वर्ष डोल्पा जिल्लाको लागि 7वटा स्थानीय विक्रेताहरूले वितरणको जिम्मा लिएको बताइएको छ। र रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले 5 वर्षे शैक्षिक कार्ययोजनाको खाका तयार गरेको छ। नगरपालिकाको शिक्षा क्षेत्रलाई थप व्यवस्थित बनाउन कार्ययोजना बनाइएको नगरपालिकाले जनाएको छ। प्रस्तावित खाकामा सम्बन्धित विषयका जानकार व्यक्ति तथा संस्थाले सुझाव दिन सक्ने नगरपालिकाका शिक्षा अधिकृत बिनाराम खड्काले बताउनुभएको छ। नगरपालिकाले 5 वर्षका लागि शैक्षिक कार्ययोजनाको खाका तयार गरेको अधिकृत खड्काले जानकारी दिनुभयो। खाकामाथि सल्लाह सुझाव लिएर थप व्यवस्थित गरिने र सुझाव नआए त्यही कार्ययोजनालाई अन्तिम रूप दिइने उहाँले बताउनुभयो। कार्ययोजनामा तत्कालीन, मध्यकालीन र दीर्घकालीन गरी 3 प्रकारका नीति तथा कार्यक्रम रहेको बताइएको छ, जसमा नगर शिक्षा ऐन र नियमावलीको गृह कार्यसँगै विद्यालय व्यवस्थापन, शिक्षक दरबन्दी मिलान, पाठ्यक्रम, क्षमता विकास, नगर शिक्षा कार्यालय स्थापना लगायतका योजनाहरू समेटिएको बताइएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले थाल्यो व्यवस्थित बजारका लागि अभियान। आइतबार पहिलो दिन मात्रै 20 जनाको सामग्री जफत। कर्णाली प्रदेश प्राप्तिमा शिक्षकको महत्त्वपूर्ण भूमिका रहेको कङ्ग्रेस नेता थामीको भनाई। निष्पक्ष भएर काम गर्न सांसद शाहीको सुझाव। शैक्षिक सत्र सुरु भइसक्दा पनि डोल्पामा किताब नपुग्दा विद्यार्थीलाई समस्या। किताब पुर्याउन पहल गरिरहेको जिल्ला शिक्षाको दावी। र रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले 5 वर्षे शैक्षिक कार्ययोजनाको खाका तयार पार्यो। खाकामाथि सुझाव दिन सकिने। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ।
त्यसैगरी तपाईँ हाम्रो वेबसाइट www.myonenews.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।